बुढो हिँड्न यहाँबाट। राम्रो गर्दा आएन। उनीहरूको चप्पल हराउँछ, त्यही भएर म घरमै खोलेर आउँछु।
सक्यो हाम्रो काम, बिचरा गलेर नयाँ बेहुली। ल आजलाई चाहिँ हाम्रो काम सक्यो। अब यहाँनिर गुड मर्निङ सबैजनामा। आज चाहिँ म फेरि दिदीहरूकोमा आएको छु है। यहाँनिर धान रोप्नु पर्ने सघाइदिनलाई आएको छु। आज असारको कति 17 गते होइन, 17 गते। अनि यहाँ सबैजना मेलामा गइसक्नु भएको छ। अब म पनि जान लागेको। अब म रोप्छु पनि, अनि यहाँ बिउ पनि ओसार्नु पर्ने छ। र आज र भोलि लगभग 2 दिनमा सकेर अब यहाँबाट फेरि घर जाने। अब म रोप्नलाई जाँदैछु। यस्तो भएर निस्केको है। मेरो आँखा चाहिँ अलिकति समस्या छ कि, त्यही भएर यहाँनिर क्याप चाहिँ लाउनै पर्छ। सनग्लास चाहिँ लगाएको छैन, किनभने अलिकति उज्यालोमा हेर्नलाई मलाई अलिकति गाह्रो हुन्छ कि, त्यही भएर। यहाँ चाहिँ हाम्रो माइली दिदी धान रोप्दै हुनुहुन्छ। उहाँको भिडियो गरिदिनु अरे क्या, फोटो खिचिदिनु अरे। खोइ दिदी यता हेर्नु, अँधेरोमा केही देखिन्न। ल नाच्नु ल। यहाँ चाहिँ रोपाइ सुरु भयो है। मौसम पनि यस्तो शीतल छ। सबैजना यहाँ आउनुभएको छ। आज असारको 17 गते। यहाँ हाम्रो भेना बिउ बोक्दै हुनुहुन्छ है। अब म पनि पस्ने हो रोप्नलाई एकछिन। धेरै वर्ष भयो नरोपेको चाहिँ, अब कतिको हात लाग्छ लाग्दैन थाहा छैन। मौसम चाहिँ शीतलै छ। फेरि समीक्षाले हेर्ने हेऱ्यो कि मलाई रोप्छ कि रोप्दैन मामाले भन्दै थियो। ल हाम्रो माइली दिदी यहाँ, उहाँलाई चाहिँ क्यामेरामा आउनु एकदम रहर लाग्छ कि, मान्छे कसैलाई लाग्छ होइन रहर, कसैलाई लाग्दैन। त्यही भएर उहाँ चाहिँ अहिले भरे नाच्नुहुन्छ अरे धान रोपेर। सबिना, गोरी, रोशन, रोशन, यता नि रोशन, यता नि रोशन। नाम पनि एउटै है दुईजनाकै, फेरि मोटे मोटे, कास्ट मात्र अलिकति डिफ्रेन्ट भइदियो। अन्त मोटे मोटे होइन त दुईजनै। उहाँहरूले नि भिडियो हेर्नुभयो भने खुसी मान्नुहुन्छ नि त, ए मेन्सन पो भएछ भनेर ट्याग गर्नै पर्दैन।
मान्छेलाई फेरि फेरि पनि चाहिन्छ, त्यस्तो साह्रो त गर्नु हुँदैन क्या, चलेको चलाउनु त भनेको
असार 15 ए 17।
फाल्टु जबरजस्ती यति थपेर
वरिपरि यताउता लोकेसन हल्का बिस्तारै घुम्दैन कि। कसलाई खेतालो चाहिन्छ है, मलाई सम्पर्क गर्नु, मलाई इनबक्स गर्नु, म आउँछु। दिनको चलेको दाम, काम गर पैसा कमाऊ। पानी पनि के खालको परेको हो, यता यता परिरहेको छ, यता यता परेको छैन पानी। पानीले नि गर्नु पऱ्यो। अब हामी चाहिँ धान रोपेर आएर अब रेस्ट टाइम, यहाँ खाना खाने टाइम है 12 बजेको। यहाँनिर शीतल छ नि त मौसम, अनि यहाँ बाहिरै बसेर खाँदैछौँ। यहाँ हाम्रो गोरी चाहिँ एकदम खानेकुरा अर्ग्यानिक यस्तो सागहरू खाँदैन नि त, त्यही भएर नुन खाएको कुखुरा जतै हुन्छ यहाँनिर। यहाँ माइली दिदी माता माता भन्दै हुन्छ, माइली दिदी माता माता भन्दै हुन्छ होइन। भन्नु के भन्नु मन छ? रमाइलो भयो माइली दिदी, रमाइलो भयो? आज सक्नुपर्छ है माइली दिदी। यहाँनिर मही साग माता
मटर आलुको तरकारी,
मटर आलुको तरकारी। मलाई चाहिँ अरूले चाहिँ मही खाँदैछ र म चाहिँ यहाँनिर खाँदैछौँ हामी।
बफ अचार।
यहाँ बुढाको अचार अरे, मलाई त यति नै कति थोरै अलिकति यो माता माता मात्रै त थोर हुन्छ नि,
मासु यहाँ खाऊ न। यहाँ हेर न, तेरो भेनामा झन् कति
माता मात्रै थोर हुन्छ कि, मलाई कति धेरै चाहिन्छ नि त यो माता अलिक धेरै। यो अचार नि अहिले दिदीले मातालाई माता भन्नुहुन्छ नि त, त्यही भएर यो चाहिँ अलिकति अचार अझै ल्याइदियो मलाई।
नानी त्यो त कस्तो
यहाँ भन्दा मात्रै बल्ल थपिदिँदैछ क्या मलाई। यहाँ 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 लगा, यहाँ यहाँ ग्रेभी अलिक यो तेल भएको चाहिँ लानु मलाई।
अङ्कललाई पनि राख्दै।
यहाँ मलाई त्यो मासु चाहिँदैन हो त्यस्तो।
बोक्दैन,
अनि यामी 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 यामी।
बोक्दै छोड्दै। त्यसले धेरै देख्छ क्या, यहाँ छोडिदिनु।
अनि मैले त्यो त्यहाँको त्यो
हामी चाहिँ यहाँ खाना खाँदैछौँ है 12 बजेको।
निम्सी धेर नखानु नि फेरि।
देख्दाखेरि थाहा हुन्छ नि त।
यहाँ बुढाको अचार फेरि थप्यो।
अनि के त निम्स होइन र भनेको, यो घाँटी दुखाइ कम गर्ने हो भन्छ।
अब यहाँ कमी भनेको हाम्रो रोशन ज्वाइँ मात्रै एकदम हामी मिस गरिरहेको छौँ है।
मलाई सिकाउँछ अब त्यो निम्स त टाउको दुख्यो,
के गर्ने अरे? टाउको देख्नु पनि हुन्छ कि त्यसले, त्यो पावर धेरै हुन्छ र खानु हुँदैन नि त्यो।
मेरो घाँटी त्यो दुखेर क्या अस्ति नै।
ए घाँटी देखेर चाहिँ त्यो बच्चाहरू देखेर नराम्रो हौ
दुईटा हो जम्ज्या।
अब हामी चाहिँ यसरी बाहिर बसेर खाइरहेको छौँ होइन।
गाउँले खाना।
अब यता बाख्रा यता के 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 होइन, अब गाउँले अब होइन भिलेज लाइफ स्टाइल भनेको यस्तै हो क्या, आनन्दसँगले खायो काम गऱ्यो ओऱ्यो है।
बा कति ढिलो हो, मोटर लानु भयो, यहाँ खाना पस्किरहेको छिटो आउनु।
अब फेरि जानुपर्ने छ खायो अरे। अब आज चाहिँ लगभग आधी सकिन्छ होला, अलिकति रहेको चाहिँ बिहान सक्ने। यस्तै हो गाउँले जिन्दगी है, रमाइलो पनि छ बेला बेला होइन। बेला बेला घाम लागेको बेला फेरि तालुबाट पसिना चुल्छ।
बनाएर त सकिन्छ, पानी नै ठुलो गरेर चाहिँ एकैचोटि गर्नुपर्छ होला नानी, यसरी खेताला खोजेर है।
यस्तै छ नजारा हेर्नु शीतल।
अहिलेको मौसमको हालत, अघि त टाउको फुट्ने घाम लागिरहेको थियो, अहिले चाहिँ मान्छे उडाउँछ। कस्तो छ बुढाको अचार, मिठो छ,
दामी।
दामी छ दामी।
यसले त स्वादै ल।
छेउमा आएर गर्नु नि सक्दैन, हिँड्दै हिँड्दै
खान्छौ नि उहाँ चामल
कौन है ये लोग? कहाँ से आते हैं ये?
तलमाथि। के अरे जिरा मसिनो यही हो सर्ना सिस्टम, बासमती यही हो सर्ना।
हामीले दुःख गरेर
हामीले यस्तो गरेरै गर्नु पर्छ घाममा छादेर।
म चाहिँ मेरो नाम चाहिँ भन्नु पर्यो नि अब यहाँनिर।
मेरो नाम चाहिँ लीला माया मोक्तान।
अरे पब्लिक चिल्ला रही थी।
यस्तो छ हाम्रो जिन्दगी, हेर्नुहोस् तपाईँहरूमा पान तल माथि बसेर यस्तो छ। हेर त यहाँ पसिनाको धारा।
हाम्रो दाजु अब यता सकेर पनि यता यता पनि यता यता सबै
यही हो जिन्दगी, यता सकेर यता जनता जान्न चाहन्छन्। हेर्नुहोस् हजुर, उहाँ चिया लिएर आउँदै हुनुहुन्छ हाम्रो काकी, उहाँको पछि पछि आउँदैछन् चिया ल्याउन।
उता दिदीले चिया ल्याउँदैछ, पर गोरी चिया टाइम।
चिया पनि अलिक छिटो ल्याउनु भयो नि त।
तर अब यस्तो गर्मीमा खाएर झन् अब जिउ तात्तिने भयो नि। अब चिया खाँदैछौँ है हामी चाहिँ।
हेर्नुहोस् है हजुरहरू, हाम्रो उयसको चौरीको दुधको चिया हो।
कस्तो हस्पिटल हुन्छ फेरि।
हाम्रो उहाँ खन्ने खालको चौरी छ, हेर्नुहोस् हजुरहरू।
बानी हराएछ।
कोरियन आउनु भएको छ पिङ्की माया घिसिङ।
हाम्रो छोरी छत्रीवाला आउँदैन त।
यहाँ चाहिँ अब हाम्रो सबैजना चिया खाँदैछौँ। अब चिया खाएर फेरि यो सकेर यता पनि सक्नुपर्ने छ। आज त सकिँदैन, आज त सकिँदैन, बिउ पनि पुग्दैन होला।
यो सकेर सक्नुपर्ने छ।
अब यहाँनिर बानी हराएछ साथीहरू, काम गर्नलाई गाह्रो रहेछ।
बिउ चाहिँ नपुग्ला जस्तो भयो, गाई उखाल्न आउनु होला।
कोरिया जापानमा नि यही धान रोप्नु जाँदा महिनाको 3-4 लाख रुपियाँ कमाइ हुन्छ। अब यहाँ त आफ्नै हो, अब छैन।
हाम्रो त 600 रुपियाँ हो नि त।
अब यहाँ भनेको 600 रुपियाँ। फेरि म चाहिँ खेतालोमा होइन है, म चाहिँ यहाँ सघाउनुलाई मात्रै आएको नि। फेरि 600 रुपियाँ भन्दाखेरि फेरि म पनि आएको छ यहाँ दिदीहरूकोमा सघाउन आएको है म चाहिँ।
तिमी कहाँ घुमे ल?
बराल नि यतिबाट आउनु, यताबाट।
हो त्यसरी तिमीहरूको चप्पल हराउँछ, त्यही भएर म घरमै खोलेर आउँछु।
आजको सक्यो हाम्रो काम, बिचरा गलेर नयाँ बेहुली
फेरि यो लानु दुईजना ल,
यताबाट आउनु
सबैजना जानुभयो।
गुजरात चाहिँ हात
भएको रहेन।
गल्यो गल्यो।
भ्यायो भने आउला, अहिले चाहिँ लिइराखौँ,
भ्यायो भने रिटर्न गरौँ न त। अब नानीको ल नानी।
फेरि फिर्ता गरिदिँदा भइहाल्यो नि।
ल आजलाई चाहिँ हाम्रो काम सक्यो। अब यहाँनिर गलेर मर्यो, बानी हराएछ। धानको बिउ खालिदिनु हुने दाइ चाहिँ उहाँ हुनुहुन्छ बिचरा गलेर। तपाईँको हात देखाइदिनु त कस्तो भयो अरे हात दाइ?
मेरो यस्तो भयो।
यस्तो हुँदो रहेछ पुरै ठेला उठेर बिचरा दाइलाई। ऊ गल्यो नि भगवान्, गल्यो। चाहिँ अब नुहाइसकेर फ्रेस भइयो। अब यहाँनिर ब्रोइलर बनाउनु पर्ने आजको खाना छ यहाँनिर ब्रोइलर गलेर मर्यो। यहाँ दिदीले बनाएर छ ब्रोइलर। हाम्रो यहाँनिर सब्जी चाहिँ आज ब्रोइलर हो कि, यहाँनिर सब्जी गलियो है, मासु त खानै पर्यो। अनि त्यही भएर यहाँनिर डल्ले कुखुरा ल्याएर बनाएर खाने हो। अब यो चाहिँ काट्नु चाहिँ मलाई झ्याउ लाग्छ, यो चाहिँ भेनाले अहिले आएर बनाउनुहुन्छ। मैले चाहिँ यो भुत्ल्याइ मात्रै दिएको, काटकुट चाहिँ भेनाको काम। यहाँनिर गलियो, त्यही भएर बिचरा गाईले हेरिरहेछ पर। मेरो चाहिँ यहाँ अब काम सकेँ। अब यहाँनिर रात पनि पर्यो। अब यहाँ गाई लगिदिनु पर्ने, यिनीहरूको चाहिँ काम छैन दुईजनाको, लुसी काले सल हरामी। यहाँनिर चाहिँ मैले अस्ति कमलको फुल लगाएको थिएँ घर, यहाँनिर यहाँबाट टिपेर अहिले पनि यहाँ कति पानी छ क्या यहाँनिर पर, यहाँ पुरै गहिरो छ है यहाँनिर चाहिँ। फेरि हाम्रो गाई माता गौ माताले यहाँ हेरिरहनु भएको छ क्या, हान्ने पो हो के अरे। अब रात पनि पर्न आँट्यो। बाई बाई, फेरि भेटौँला भोलिको भिडियोमा।